महेश बस्नेत जस्ता व्यक्तिहरूलाई म चुनौती दिन चाहन्छु, तिमी गुन्डा हो भने तिमीलाई तहलाउनको लागि राष्ट्रवादी महागुन्डा बन्न यो पुस्ता तयार छ। आऊ, तिमीसँग कहाँ भिड्नुपर्छ, कुन ठाउँमा लड्नुपर्छ, तिमीलाई गुन्डुबाट टिपेर ल्याउनको लागि यो पुस्ता तयार छ। हामीलाई पहिला के गर्न सक्छौ, तिमी कहाँ छौ, तिमीहरूको राजनीतिक गुन्डाहरूलाई तिमीहरूलाई चुनौती दिन्छु, कुन ठाउँमा आउने हो, सम्पूर्ण यो देशको देशभक्त युवाहरू आउन तयार छन्। अहिले यो सरकारलाई काम गर्न दिउँ र यो म सरकारलाई पनि विनम्र आग्रह के गर्न चाहन्छु भने तपाई जेन्जीको सरकार हो, जेन्जीको सरकार अनुसार तपाई काम गर्नुहोस्। यदि जेन्जी आन्दोलनप्रति अन्याय भयो भने हाम्रा पुस्ता जिउँदा छौँ, हामी प्रकाश पुस्ता हो, हामी लाइट जेनेरेसन हो, यो उज्यालो छर्ने जेनेरेसन हो, हामी हेर्दैछौँ। र अबको यो सरकारले जेन्जीको मर्म र भावना विपरीत गयो भने खबरदार, तपाईहरूलाई अहिले भर्खर टेलर देख्नु भएको छ, तपाईहरूमाथि पनि त्यही कुरा हुन सक्छ। तपाईहरू फुटेर होइन, जुटेर आउनुहोस्। म सुन्दैछु केही जेन्जी साथीहरूले भोलि हाम्रो कार्यक्रम छैन भनेर प्रेस विज्ञप्ति निकाल्दै हुनुहुन्छ। तपाईहरूलाई अलिकति पनि जिम्मेवारिता छ कि छैन? क्रान्ति निरन्तर हुन्छ। हाम्रो यो सम्पूर्ण शरीरमा विभिन्न अङ्गहरू छन्। हाम्रो एकछिनको लागि यो फोक्सो होइन म 5 मिनट विश्राम लिन्छु, तिमीहरू सबै अङ्ग काम गर भने यो शरीरको कुनै अर्थ हुँदैन। सडक तपाईहरूको आज जेन्जीको सडक हो, यो सडकमा कोही आउन अधिकार छैन। राजनीतिक पार्टीका मान्छेहरूलाई म भन्दैछु, तिमीहरू सडकमा ननिस्क्यौ। तिमीहरू यो आमाको स्तनबाट रगत खाएर हुर्केका थियौ, यो देशको रगत खाएर तिमीहरू शासन चलाएका थियौ। ती रगत खाने नरपिचासहरूको विरुद्धमा यो आन्दोलन थियो। यो आन्दोलनलाई मजाक नबनाइयोस्। आज केपी शर्मा ओलीलाई यो अहङ्कारको घमण्ड थियो, त्यस कारणले गर्दा उनको शासन सत्ता जनताले खोसेकै थिए, खोसेकै छन्। चोरलाई रक्सी र सन्तलाई दासी, लोभीलाई धन र शासकलाई अहङ्कारले पतनको दिशातिर लान्छ। आज केपी शर्मा ओलीलाई यो अहङ्कारको घमण्ड थियो, त्यस कारणले गर्दा उनको शासन सत्ता जनताले खोसेकै थिए, खोसेकै छन्। म सम्पूर्ण जेन्जीलाई एउटा आग्रह के गर्न चाहन्छु भने तपाईहरू फुटेर होइन, जुटेर आउनुहोस्। म सुन्दैछु केही जेन्जी साथीहरूले भोलि हाम्रो कार्यक्रम छैन भनेर प्रेस विज्ञप्ति निकाल्दै हुनुहुन्छ। तपाईहरूलाई अलिकति पनि जिम्मेवारिता छ कि छैन? क्रान्ति निरन्तर हुन्छ। हाम्रो यो सम्पूर्ण शरीरमा विभिन्न अङ्गहरू छन्। हाम्रो एकछिनको लागि यो फोक्सो होइन म 5 मिनट विश्राम लिन्छु, तिमीहरू सबै अङ्ग काम गर भने यो शरीरको कुनै अर्थ हुँदैन। क्रान्ति निरन्तर हो, क्रान्तिको एउटा प्रक्रिया हो। त्यो क्रान्ति प्राप्ति नहुन्जेलसम्म त्यो निरन्तर क्रान्ति गरिराख्नुपर्छ। सडक तपाईहरूको आज जेन्जीको सडक हो, यो सडकमा कोही आउन अधिकार छैन। राजनीतिक पार्टीका मान्छेहरूलाई म भन्दैछु, तिमीहरू सडकमा ननिस्क्यौ, म तिमीहरूलाई आग्रह गर्छु, न त जेन्जीहरूको पीडाको अवस्थामा कोही खेलवाड गर्यो भने त्यसको मूल्य राम्ररी चुकाउनुपर्छ। यी जेन्जी पुस्ता र हाम्रा यो प्रकाश पुस्ताले गरेको आन्दोलन हो, यसलाई मजाक नबनाऊ। हामी आमाको दुध खाएर यो आन्दोलनमा सहभागी भएका छौँ। तिमीहरू यो आमाको स्तनबाट रगत खाएर हुर्केका थियौ, यो देशको रगत खाएर तिमीहरू शासन चलाएका थियौ। ती रगत खाने नरपिचासहरूको विरुद्धमा यो आन्दोलन थियो। यो आन्दोलनलाई मजाक नबनाइयोस्। यो आन्दोलनलाई केही व्यक्तिहरू मजाक बनाउँदैछन्, यिनीहरू आफूलाई गुन्डा साबित गर्दैछन्। म ती महेश बस्नेत जस्ता व्यक्तिहरूलाई म चुनौती दिन चाहन्छु, तिमी गुन्डा हो भने तिमीलाई तहलाउनको लागि राष्ट्रवादी महागुन्डा बन्न यो पुस्ता तयार छ। आऊ, तिमीसँग कहाँ भिड्नुपर्छ, कुन ठाउँमा लड्नुपर्छ, तिमीलाई गुन्डुबाट टिपेर ल्याउनको लागि यो पुस्ता तयार छ। तिमीलाई कृपया तिमीलाई आग्रह गर्दछु म, तिमी चुप लागेर बस्दिऊ, यो सरकारलाई छानबिन गर्न दिऊ, यो सरकारलाई एउटा प्रक्रियामा जान दिऊ, यो जेन्जीहरूलाई न्याय गर्न दिऊ, ती काख रितिएका ती आमाहरूको आँसु पुछ्न दिऊ, ती बेडको शैयामा सुतेका हाम्रा घाइते शहीदहरूलाई उठ्न दिऊ। त्यसपछि तिमीहरू बोलेका कुरा जनताले सुन्छन्। आज तिमीले बोलेका कुरा कोही सुन्दैनन्। तिमी साँच्चीकै तिम्रा अहङ्कार छ भने त्यो अहङ्कारलाई कसरी अन्त्य गर्न सिक्नु सक्छन् नेपाली जनताले, त्यो 23 र 24 गतेको आन्दोलनले देखाइदियो। त्यो टेलर मात्र थियो। साँच्चीकै पुरा फिल्म हेर्ने हो भने अब सुरु हुनेवाला छ। तिमीहरू टाउको उठाउँदैछौ, म सुन्दैछु तिमीहरू जेन्जी साथीहरूलाई धम्काउँदैछौ रे। हामी छौँ जेन्जीका पछाडि। हामीलाई पहिला के गर्न सक्छौ, तिमी कहाँ छौ? तिमीहरूको राजनीतिक गुन्डाहरूलाई तिमीहरूलाई चुनौती दिन्छौँ, कुन ठाउँमा आउने हो? सम्पूर्ण यो देशको देशभक्त युवाहरू आउन तयार छन्। त्यस कारणले गर्दा यो आन्दोलनको केही लक्ष्य थिए। साम्राज्यवादी अमेरिकी साम्राज्यवादसँग लड्नु नै पर्नेछ, यो भारतीय विस्तारवादहरूसँग लड्नु नै पर्नेछ। तर त्योभन्दा सबभन्दा ठुलो लडाइँ थियो यो आन्तरिक असुरवाद। यो असुरवादको विरुद्धमा हाम्रो यो लडाइँ थियो। एउटा युद्ध हामी जितेका छौँ। यो युद्धलाई संस्थागत गर्ने क्रममा छौँ। यदि यो संस्थागत गर्ने क्रममा हामी असफल भयौँ भने अबको विद्रोह तिमीहरूको पुस्ताले, यो भ्रष्ट पुस्ताले रोक्न सक्दैनन्। विद्रोह के हो, इतिहास कसरी बनाइन्छ त्यो नेपालीहरूलाई थाहा छ। हाम्रा देशका योद्धाहरूले यो देश कसरी बचाएका छन् त्यसको तिनी योद्धाहरूको रगत हाम्रो शरीरमा पनि छ। त्यो रगतको कसम खाएर भन्छौँ, यो देश बनाइन्छ र यो देश बचाइन्छ। तिमीहरू साँच्चीकै यो देशमा अहिलेसम्म गरेको 35 वर्षको जुन रजाई यो अन्त्य भएको हो, तिमीहरूलाई छटपटी भएको छ, त्यो हामी बुझिरहेका छौँ। तिमीहरू 35 वर्ष लुट्यो, आज 35 दिन पनि भएको छैन, तिमीहरूलाई छटपटी भएको छ। त्यो पीडा हामी तिमीहरूको बुझ्दैछौँ। त्यस कारणले गर्दा प्लिज कृपया अहिले यो सरकारलाई काम गर्न दिउँ। र यो म सरकारलाई पनि विनम्र आग्रह के गर्न चाहन्छु भने तपाईँ जेन्जीको सरकार हो, जेन्जीको सरकार अनुसार तपाईँ काम गर्नुहोस्। तपाईँ हेर्नुहोस्, 62-63 सालको आन्दोलन पनि आन्दोलन क्रान्ति थियो। त्यो क्रान्तिलाई केही यो देशको शासकहरू गएर सत्तामा साटेका थिए। त्यो क्रान्तिका उपलब्धि खेर जानुको कारण के थियो भने केही नेताहरू राजकीय आनन्द लिनको लागि, केही नेताहरू स्वार्थ, केही नेताहरूको स्वार्थ र लोभको कारणले गर्दा आज हाम्रो देशको अवस्था यस्तो छ। आज हाम्रा देशका युवाहरू खाडीमा बेल्चा हान्दैछन्। आज हाम्रा देशका युवाहरूको श्रीमतीहरू आफ्नो श्रीमानलाई भिडियो बाहेक केहीमा देख्न पाएका छैनन्, आफ्ना उमेरमा ती श्रीमानसँग बस्न पाएका छैनन्। हाम्रा देशका बालकहरू ती बाबुआमालाई सम्झिँदै तडपेका छन्। त्यो दिन फर्काउनु छ, तिनीहरूको मिलन गराउनु छ, यो देशको नयाँ चिना कोर्नु छ। त्यस कारणले गर्दा तपाईँहरू एकदम यो जेन्जी सरकार हो, जेन्जीप्रति साँच्चीकै समर्पित भएर काम गरिदिनको लागि यो सरकारलाई म आग्रह गर्छु। यो सत्ताको राजनीति यो जेन्जी आन्दोलनले गरेको होइन र यदि जेन्जी आन्दोलनप्रति अन्याय भयो भने हाम्रा पुस्ता जिउँदा छौँ। हामी प्रकाश पुस्ता हो, हामी लाइट जेनेरेसन हो, यो उज्यालो छर्ने जेनेरेसन हो। हामी हेर्दैछौँ र अबको यो सरकारले जेन्जीको मर्म र भावना विपरीत गयो भने खबरदार, तपाईँहरूलाई अहिले भर्खर टेलर देख्नु भएको छ, तपाईँहरूमाथि पनि त्यही कुरा हुन सक्छ। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली जनतालाई पनि के आग्रह गर्न चाहन्छु भने नेपाल आमा शेर्नी नै हुन्, शेर्नीको गर्भबाट शेरैहरू जन्मिन्छन् र अहिलेको अवस्था हेर्दा सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्छु, तपाईँहरू शेर्नीकै सन्तान हो, तपाईँहरू शेरकै सन्तान हो, त्यसकारण तपाईँहरू शेर नै हो। अब निस्किनुहोस् र यी गद्दारहरूलाई यो देशबाट नलखेटिकन यो देश बन्नेवाला छैन। हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ, लोकतन्त्रको सुन्दरता नै दलीय प्रतिस्पर्धा हो, हामी त्यो कुरा मान्छौँ। तपाईँहरू राम्रा व्यक्तिहरू, काङ्ग्रेस, एमाले, माओवादीका राम्रा व्यक्तिहरू आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस् र यो प्रतिस्पर्धाबाट तपाईँहरूको माग पनि स्थापित होस्। तर देश बनाउने विदेशी दलाल अन्त्य गरेर यो देश र जनताप्रति समर्पित भएर तपाईँहरू आउनुहोस्, तपाईँहरू चुनाव लड्न पाउनुहुन्छ। तर यस्तै अहङ्कारले आउन खोज्यो भने त्यो अहङ्कार मेटाइन्छ, यो देशलाई बनाइन्छ। धन्यवाद, जय मातृ।